बतासैले, ओइ मेरो मन चुडायो बतासैले।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। सदा चाहिँ फरक फरक भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। मसँग आज भलाकुसारी गर्नको लागि निकै नै अहिलेका चल्दै गरेका गायक हुनुहुन्छ, लोक तथा दोहोरी गायक हुनुहुन्छ। मसँग आज टेकराज भण्डारी हुनुहुन्छ। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, नमस्कार। हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ नि होइन?
हजुर, एकदम ठिक।
के छ अहिले लकडाउन पनि चलिरहेछ, अलि बन्दाबन्दी पनि छ, कस्तो छ अवस्था?
एकदम अहिले अप्ठ्यारो भइरहेछ। अब रात उतैतिर बिताइन्थ्यो रोदीघरतिर गएर होइन।
हजुर हजुर
अहिले अब रात दिनै अब अरू काम आए त काम भयो के अरे होइन, काम बाहेक एकदम बसाबस भयो कि, एकदम बसाबस।
हजुर हजुर। अब दोहोरीमा पनि कार्यरत हुनुहुन्छ होइन?
हजुर।
दोहोरी ठप्पै भएपछि चाहिँ के गरिन्छ त घरमै कोठामै?
अब लाइभ दोहोरीहरूमा यसो जाने हो, त्योभन्दा विकल्प केही नै छैन, त्यही हो।
हजुर। जे होस् रुममै बसेर घरमै बसेर प्र्याक्टिस त गरिन्छ होला नि?
प्र्याक्टिस भन्नाले अब नयाँ नयाँ गीतहरू आएपछि सुन्ने हो के अरे, अरू अब त्यस्तो अलिअलि कहिलेकाहीँ साधना गर्ने त्यति नै हो।
हजुर हजुर। छोटो समयमा निकै प्रगति गर्नुभएको छ है तपाईँले।
खै हजुरहरूले भनिदिनुहुन्छ हो कि जस्तो लाग्छ।
हजुर। कस्तो थियो यो स्ट्रगल पिरियड, यो हुन्छ नि अलिकति सङ्घर्षको दिनहरू सम्झिनुहुन्छ?
सङ्घर्ष त अझै पनि सङ्घर्ष हो मेरो, तर सुरुवातको चरणमा चाहिँ एकदम दुःख पाइयो भने त सबैले म जस्तै पाउनुभयो, मैले पनि त्यस्तै दुःख धेरै पाएँ एकदम।
हजुर हजुर हजुर। कस्तो अलिकति सेयर गरिदिनुहुन्छ, कस्तो कस्तो खालको दुःख पाउनुभयो?
ए एकदम थियो। अब अहिले बहिनी छैन, बहिनीहरू मसँगै भए सबै कुरा खुल्ला हुन्थ्यो, अर्को फेरि बहिनीहरू आउँदा भनौँला।
हजुर हजुर हजुर
एकदम गाह्रो थियो, रुमै नदिने के धेरै जसो। अब एक्लै खोजेर हिँड्दाखेरि रुमै नदिने घरबेटीहरूले हुन्छ नि होइन, छोरा मान्छेले अब फोहोर गर्छन् भन्ने हुन्छ अरे, त्यही भएर नदिने अरे।
हजुर हजुर हजुर
पछि बहिनी आइसकेपछि पनि त्यस्तै भयो फेरि। ए के हो के हो, यहाँ यो ठाउँ भनेको निष्ठुरी ठाउँ हो क्या, त्यस्तै हो।
हजुर
सुरुवातमा अब म अहिले त 3-4 वर्ष अगाडि त अलि अझै एकदम सानो देखिन्थेँ क्या, म सानो देखिन्थेँ, त्यही भएर अनि पत्याउँथेनन् क्या कसैले, अनि कोठै पाउन गाह्रो भयो।
हजुर हजुर
त्यसपछि अब दोहोरी साँझमा पनि हरेक कुरा अब नयाँ र पुरानोमा धेरै फरक पर्छ नि त, जति अहिले छ त्यतिखेर थिएन, एकदम गाह्रो थियो।
हजुर हजुर हजुर। दोहोरीमा काम त पाउनु भयो नि होइन? कस्तो थियो?
काम त म दोहोरी गाउने हुनाले जहाँ गए पनि सुरुमा ट्रायल दिन पर्थ्यो नि त, दोहोरी गाउनु पर्थ्यो।
हजुर हजुर हजुर।
दोहोरी गाउनमा चाहिँ ओके भन्नुहुन्थ्यो, दोहोरी मन पराउनुहुन्थ्यो। अब त्यहाँ दोहोरी मात्रै नगाएर वाद्यवादक पनि के अरे बाजा पनि बजाउनु पर्ने हुँदो रहेछ क्या। अनि मलाई बाजा चाहिँ बजाउन आउँथेन, अब गाउँमा बजाए जस्तो मादल बजाए जस्तो हुँदैन, यहाँ आउँथेन, त्यही भएर अलिकति असर पऱ्यो सुरु सुरुमा।
हजुर हजुर
त्यसपछि मैले एङ्करिङ सिकेपछि अलिअलि अब मेरो डान्स सबैले रुचाउनुहुन्थ्यो, त्यही भएर मैले अगाडि नै त्यसपछि अगाडि आइसकेपछि अप्ठ्यारो भएन।
हजुर। ओके। दोहोरी साँझमा काम पाउन निकै गाह्रो हुन्छ पुरुषहरूलाई भनेर भन्छन्, विशेष महिलाहरूको तुलनामा चाहिँ के कस्तो भयो तपाईँको चाहिँ?
हो हो हो, यस्तो छ कि अब हामीभन्दा पनि महिलाहरू थोरै हुनुहुन्छ, त्यो कारणले पनि हो।
हजुर
अनि अब वाद्यवादक र कलाकार गरेर केटा कलाकार थोरै चाहिन्छ होइन, अब लेडिज त अलिक धेरै चाहिन्छ क्या, जता पनि धेरै चाहिन्छ।
हजुर हजुर हजुर
त्यही हुनाले अलिकति अब जेन्ट्सभन्दा लेडिजलाई अलिक प्राथमिकता हुन्छ।
हजुर। अब कतिपय ठाउँमा चाहिँ अब दोहोरी साँझमा चाहिँ कामबाट निकालिने त्यस्तोहरू चाहिँ स्यालेरी नदिने त्यस्तोहरू चाहिँ भोग्नु भएको छ कि छैन?
हजुर हजुर। नाइ नाइ नाइ, त्यस्तो त भोगेन मैले, त्यस्तो भोगेन। अहिलेसम्म म आएदेखि लगभग मैले 3वटा दोहोरी मात्रै हो।
हजुर
सुरुमा स्ट्रगल गर्ने भयो, त्यसपछि अर्को भयो।
हजुर
अहिले चाहिँ म हाम्रो आदरणीय दिदी बबिता बानिया जेरी दिदीको जुनकिरी रोदी क्लबमा काम गर्दैछु।
हजुर हजुर।
हजुर
ओके। अब एउटा गीत सुनौ अनि त्यसपछि बाँकी कुराकानी गरौँला। कुन गीत सुनाउनुहुन्छ?
हुन्छ। हेमन्त कान्छा रसाइली दाईको भर्खरै आएको गीत, दाईलाई सम्मान गर्दै, यहाँको जस्तो आवाजमा त मैले नसकौँला, तर पनि भर्खर नयाँ आएको एकदम मन परेको हुनाले मलाई म गाउने कोसिस गर्छु।
हजुर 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 हजुर। एकदमै। हजुर।
जसलाई मेरो एक राति पिर छैन उसका यादले यो मनमा थिर छैन वनको हरिण। म यहाँकै पीडाले झन्डै मरिन। एक राति पिर छैन उसका यादले यो मनमा थिर छैन वनको हरिण। म पिराले झन्डै मरिन, मायाकै पिराले झन्डै मरिन। धन्यवाद।
अब यङ पनि हुनुहुन्छ होइन, माया प्रेममा चाहिँ पर्नु भएको छ कि छैन? कसैले मारिदिएको छ कि छैन तपाईँलाई?
छ किन नहुनु, भइहाल्छ नि।
है, मुटुमै तिर हानिदिएको छ कि कस्तो छ?
छ, ए धेरै नबोलौँ होला यो विषयमा, तर मायामा चाहिँ अब धोका धेरै जसोले पाउनुहुन्छ, त्योभित्र म पनि परेको हो।
ए ओके, कति वर्ष जति धोका पाएर पीडामा पर्नुभयो
नभनौँ ठ्याक्कै, अब त्यो मान्छेलाई पिर पर्ला बिचरा, मैले गर्दा पिर परेको भन्ने होला निष्ठुरीहरूलाई।
है? निष्ठुरी हुन् कि ऊ चाहिँ सच्चै माया गर्ने मान्छे हो रहेछ?
ठिकै ठिकै हो, मैले बुझाउन नसकेको हो कि उसले बुझ्न नसकेको हो होइन।
ए ओके,
अहिले चाहिँ अब खै त्यस्तै त्यस्तै भयो।
एउटा न एउटाको त कमी कमजोरी त थियो नै होइन? अहिले बोलचालै बन्द भयो क्या हो?
नै त्यस्तो बोलचाल बन्दै भन्ने त भएको छैन, बोल्छौँ के अरे, तर जे होस्, जे जुन मैले सोचेको थिएँ त्यो चाहिँ भइन।
ओके, आफ्नो बाटो लाग्यो दुवैजना होइन?
हो त्यो चाहिँ हो।
त्यो भाग्य हो कि समयको दोष हो त्यो?
अब के भन्ने खै, म त भाग्य जस्तो लाग्छ अहिले त। सुरुमा म यस्तो लाग्थ्यो कि माया गर्ने मान्छेलाई आफूले बिहे गरेपछि के भाग्यको, किन भाग्यलाई दोष हान्नु जस्तो लाग्थ्यो। जब नहुने छ नि त्यो कता कताबाट के के भएर त्यो हुँदै नहुने रहेछ क्या। म त भाग्यकै दोष लाग्छ मलाई त।
ओके, त्यसो भए मायामा प्रेममा चाहिँ धोका पाइसक्नुभयो होइन? मान्छेले मायै माया पाउँछन् भन्छ, आखिरमा धोका पनि पाउने रहेछ नि होइन?
पाइयो अलिअलि पाइन्छ नि, किन नपाउनु।
ओके, ल ठिक छ। छोटो समयमै कति समय भयो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको चाहिँ
4-5 वर्ष भयो होला लगभग।
होइन?
अब
यसमा धेरै उतार चढाव आयो होला होइन?
हजुर यस्तो छ, अब म आधिकारिक रूपमा राजधानी आएको त्यो भयो भने, तर अब यो क्षेत्रकै लागि मैले गीत गाउन थालेको त अब एकदमै सानोदेखि हो नि त, योगदान त सानैदेखिको मानिन्छ नि त खासमा।
हजुर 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 हजुर
म सानैदेखि बच्चैदेखि गीत गाउँथेँ रतुलीहरूमा, त्यसै गरी अब सानसानो गाउँको कार्यक्रमहरू त्यस्तोमा चाहिँ सानैबाट गाइन्थ्यो।
हजुर हजुर हजुर।
अब काठमाडौँ चाहिँ आएको 4-5 वर्ष हुन लाग्यो। हजुर
धेरै लाइभ दोहोरीहरू, अब अरू स्टेज प्रोग्रामहरू होइन, अब कम्पिटिसनहरू पनि भाग लिनुभयो होला होइन?
हजुर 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 हजुर।
कस्तो हुँदो रहेछ त्यो अनुभव अलिकति सेयर गरिदिनुहुन्छ?
कम्पिटिसनमा जाँदाखेरि एकदमै एक्साइटेड भइन्छ कि अब जे भए पनि अब अग्रज दाइ दिदीहरू हुनुहुन्छ होइन, कोसँग पर्ने कस्तोसँग पर्ने हो।
हजुर हजुर
म त पहिलो प्रतियोगिता नै म डिला विक दिदी र त्यसै गरी रबिन लामिछाने दाई जोडी भएर आउनुभएको थियो, उहाँहरूसँगै पहिलो प्रतियोगिता परेको थिएँ कि।
हजुर हजुर हजुर
अनि त्यसपछि अनि त्यहाँबाट मेरो यात्रा सुरु भएको यहाँ बसबारका कान्तिपुर महल पछाडि भएको थियो, अनलाइन टिभीले गर्नुभएको थियो कार्यक्रम, त्यहाँबाट मेरो सुरु भएको।
हजुर हजुर
त्यसपछि दोस्रो प्रतियोगितामा पनि म जहाँ गए पनि ठुलै खतरै गाउनेसँग पर्छु क्या, लकले नै त्यस्तै दिने क्या।
हजुर हजुर हजुर
अब राम्रो गाउनेसँग पऱ्यो भने राम्रै पनि हुन्छ हुन त। अनि दोस्रो प्रतियोगिता चाहिँ टिका सानो दिदी र प्रकाश पराजुली दाईको टिम भएर जानुभएको थियो, म र हिराञ्जली दिदी गएको थियौँ।
हजुर हजुर
सुरुवातमा मलाई हिराञ्जली दिदीले धेरै साथ दिनुभएको छ, उहाँलाई पनि एकदम सम्झिन चाहन्छु।
हजुर हजुर
यो प्रतियोगितामा मलाई हिँडाले नै हिरा दिदीले हिँडाल्नु भएको हो।
हजुर
अनि दोस्रो प्रतियोगितामा चाहिँ एकदमै मैले आफ्नो प्रयास गरेँ।
हजुर
अनि त्यसपछि अब दिदीले पनि राम्रो गाउनुभएको थियो, मैले पनि राम्रै गाएको थिएँ।
हजुर
अब अलिक केही नम्बरले हामी हारेका थियौँ, तर पनि अब म मेरो प्रस्तुति सबैले मन पराएर मलाई उत्कृष्ट गायकको रूपमा दिनुभएको थियो।
हजुर हजुर हजुर
त्यहाँबाट मलाई झन् हौसला थपियो। त्यसपछि प्रतियोगितामा जानुपर्छ जानुपर्छ भन्ने एकदमै हौसला भएर त्यसपछि अनि तारा थापा दिदीले मलाई त्यसपछि फोन गर्नुभयो, गोर्खा छ रे भाइ जाम भन्नुभयो।
हजुर हजुर हजुर।
त्यहाँबाट तारा दिदी र म अहिले सँगै हिँडिरहेको छौँ कम्पिटिसनमा।
ओके, जे होस् पार्टनर चाहिँदो रहेछ, जोडी चाहिन्छ।
हजुर हो जोडी चाहिन्छ। अब एकल प्रतियोगिता भएको ठाउँमा त चाहिँदैन।
हजुर
अस्ति नै अब सिन्धुली एकल प्रतियोगिता थियो, हामी एक सिङ्गल सिङ्गल भएर गएको थियौँ।
हजुर
त्यहाँ चाहिँ अब ऊ भयो, यो कोभिडको कारणले गर्दा हामी अब क्वार्टरसम्म पुगेका थियौँ, अनि कार्यक्रम क्यान्सल भएर फर्केर आयौँ।
हजुर। ओके, धेरै राम्रा राम्रा स्वरहरू पनि छन् होइन?
हजुर हजुर
तपाईँलाई कहिलेकाहीँ चाहिँ कुनै व्यक्तिहरूले चाहिँ स्वर मिठो छैन, स्वर राम्रो छैन, स्वर अलि धोद्रो छ, स्वर अलिकति खोक्रो छ भन्ने टाइपको त्यस्तोहरू मुटुमा बिज्ने किसिमको त्यस्तो भनाइहरू खानुभएको छ छैन?
त्यस्तो त खाइएन। सुरु सुरुमा चाहिँ मलाई अब रियाज गरेर बनाउनु पर्छ बाबु तिम्रो स्वर, हुन त अहिले पनि त्यस्तो परिपक्व त होइन, तर सुरुवातको चरणमा अझै मसिनो थियो मेरो।
हजुर हजुर हजुर
अनि त्यही भएर अनि स्वर चाहिँ तिमीले एकदम गर्नुपर्छ, अलि माझ्नुपर्छ भनेर धेरैले सल्लाह दिनुहुन्थ्यो। त्यस्तो नराम्रो पाराले भन्नु भएन।
हजुर
म अलिकति दोहोरी सवाल जवाब राम्रै गाउँथेँ रे, त्यही भएर पनि मलाई त्यति खेप्न परेन दोहोरी साँचमा चाहिँ।
हजुर हजुर। ओके, त्यसो भए फेरि हामी सवाल जवाफकै कुरा गर्दाखेरि चाहिँ फेरि एउटा गीत सुनौँ न त, जस्तै कुनै टुक्काहरू दुई तिन टुक्का चाहिँ हामी दोहोरीबाटै सुनौँ न त हाम्रो दर्शकबिनहरूलाई पनि र हाम्रो कानलाई पनि। कुन चाहिँ सुनाउनुहुन्छ
अब एक्लै छु के दोहोरी गाउने होला
है? एक्लैमा बेग्लै मजा हुन्छ भन्छन् नि।
हो र, त्यो मजा कसरी निकाल्ने त अब।
हो, त्यो तपाईँको हातमा छ, मुखमा छ, घाँटीमा छ। प्लिज कुनै त्यस्ता।
हे तयार छु म पिरती बेर्नी भा काले केटो खाली छ हेर्नी भा बतासैले। पिरती बेर्नी भा काले केटो एक्लै छ हेर्नी भा बतासैले। सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
फेरि अर्को टुक्का पनि।
हे नसम्झे है मायामा जाली छ कन्ने छु म भ्याकेन्सी खाली छ बतासैले। मायामा जाली छ कन्ने छु म भ्याकेन्सी खाली छ बतासैले। सालको पात उडायो बतासैले मेरो मन चुडायो बतासैले। ओइ मेरो मन चुडायो बतासैले।
जस्तै दोहोरी गाउने गायक गायिका जसलाई पनि अलिकति आवाज मिठो लागिसकेपछि त मान्छेले धेरै मन पराउने गर्छन् र तपाईँलाई चाहिँ कतिको मन पराउने गरे, विशेष गरी महिलाहरूले चाहिँ?
हजुर हजुर। ए महिलाहरू पो हो।
पुरुष त होइन होला पक्कै पनि।
होइन, अब महिला पुरुषमा एकअर्कामा विपरीत लिङ्ग भइसकेपछि अब मन पराउने भन्ने कुरो भइहाल्छ होइन। धेरैले मन पराउनुहुन्छ। मलाई चाहिँ अब मेरो गायकीपन भन्दा पनि नाचेको भनेर धेरैले रुचाउनुहुन्छ अझै होइन।
हजुर
अब म कस्तो नाच्छु मलाई पनि थाहा छैन होइन, अहिलेसम्म मैले भिडियोमा नाचेको पनि छैन होइन।
हजुर हजुर
टिकटकमा पनि मेरो धेरैजसो नाचेकोमा राम्रो कमेन्ट आउँछ होइन।
हजुर
दोहोरीमा पनि आउने गेस्टहरूले अब अरू जति पनि आउनुहुन्छ नि अग्रज दाइ दिदीहरू धेरैजसोले मलाई नाचेको भनेर राम्रो भन्नुहुन्छ, अनि गीत पनि ठिकै ठिकै भन्नुहुन्छ।
हजुर हजुर हजुर। ओके, ल ठिक छ। कुनै म्युजिक भिडियोहरूमा काम गर्नुभएको छ छैन अथवा एज अ मोडलको रूपमा त्यस्तो?
हजुर छैन छैन छैन। ए मोडल हुने अनुहार कहाँ छ र?
होइन, अहिले त मेकअप गरेर पनि मान्छे राम्रो हुन्छ भन्छन् नि।
खै म त मेकअप पनि उत्रिन्छ होला जस्तो लाग्छ।
ल ओके, ल ठिक छ। अनि तपाईँलाई चाहिँ अब एउटा गायक हुनुहुन्छ तपाईँ होइन, पक्कै पनि अग्रजहरू या समकालीन साथीहरूको आवाज तपाईँलाई मन पर्न सक्छ।
हजुर हजुर
तपाईँलाई चाहिँ अहिलेको चलिरहेको कलाकारहरूमा चाहिँ गायकमा चाहिँ को मनपर्छ तपाईँलाई?
हजुर। मलाई खेम सेन्चुरी दाईको आवाज मनपर्छ, त्यसै गरी रेशम निर्दोष दाईको आवाज मनपर्छ, कुशल बेलबास दाईको आवाज मनपर्छ।
हजुर हजुर। अनि गायिकामा चाहिँ?
गायिकामा विष्णु माझी, अनि त्यसपछि अनि अब धेरै हुनुहुन्छ गायकमा पनि, लगभग पूर्णकला विशी दिदी पनि भयो, राम्रै गाउनुहुन्छ, सबैजना राम्रो गाउनुहुन्छ, गायिकामा धेरै हुनुहुन्छ।
हजुर हजुर
मतलब अब आफूलाई मनपर्ने चाहिँ फेभरेट मेरो चाहिँ विष्णु माझी, सबैजना राम्रो।
हजुर। हजुर, तपाईँ चाहिँ कोसँग काम गर्न चाहिँ इच्छुक हुनुहुन्छ भनौँ न?
हजुर विष्णु माझी दिदीसँग गाउन पाए हुन्थ्यो भन्ने हो, अब यो जुनीमा सकिन्न जस्तो छ, एकदमै महँगो हुनुहुन्छ दिदी चाहिँ।
हजुर
अब मतलब उहाँको प्रतिभा अनुसार अब ठिकै होला होइन, अब हामीले चाहिँ अब नसकिने जस्तो लाग्छ, अरूलाई त सकिन्छ होला तर उहाँको अलि अब रेट धेरै छ नि त, त्यही भएर अब हामीलाई अब उहाँलाई दिने पारिश्रमिकमा हाम्रो अडियो भिडियो भ्याइन्छ।
हजुर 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 ओके। हजुर
अनि हजुर हजुर
हजुर ओके, ल ठिक छ। अनि कसैसँग तपाईँको क्रस थियो कि थिएन, कुनै गायिकासँग अथवा सेलिब्रेटीसँग, कुनै मान्छेसँग चाहिँ कोसँग अथवा गायिका यही दोहोरी क्षेत्रकै गायिकाहरूसँग चाहिँ तपाईँको क्रस, कसैलाई मन पराएको हृदयदेखि नै त्यस्तो कुनै छ?
थियो थियो, त्यही हो मेरो
को चाहिँ हो? त्यही हो भन्नाले
अघि नै कुरा गरेको।
ए ऊ नै हो, नाम भन्न मिल्दैन त्यसो भए होइन?
त्यस्तै थियो।
ल सार्वजनिक नगरौँ होइन, यो दिलभित्रै राखौँ, मनको कुराहरू मनमै राखौँ होइन?
नाम त के भन्नु बिचरा। होइन ठिकै छ, मन पराउने सबैको भइहाल्छ नै।
हजुर
अब दोहोरी गाउने मान्छेले दोहोरी गाउनेलाई मन पराउनु स्वाभाविक हो, थियो पनि।
हजुर हजुर ओके। अलिकति खोलिहाल्छु, कहाँबाट काठमाडौँसम्म आउनुभयो? कहाँ?
म चाहिँ सुर्खेतमा बस्थेँ होइन, हाम्रो पसल थियो सुर्खेतमा पहिला, अहिले त अब त्यस्तै अलि ऋण लागेर बेचेर दाइ विदेश जानुभएको छ।
हजुर हजुर हजुर
अनि त्यतिखेर म त्यहाँ सुर्खेतको बागिना समूहमा त्यहाँ ट्रेनिङ गर्थेँ क्या, सारेगामा सिक्थेँ।
हजुर हजुर
अनि त्यसपछि अनि त्यहाँ होटल व्यवसायको बाट देउसी खेल्ने भन्ने कुरा भइरहेको रहेछ।
हजुर
अनि बागिना समूहबाट कलाकार पठाइदिनु पऱ्यो भन्नुभएछ।
हजुर
अनि त्यहाँबाट अनि मेरो साथीहरू हुनुहुन्थ्यो, अनि धीरज कोइराला मेरो दाइ हुनुहुन्थ्यो, त्यसपछि अनि पदमपुरा दिदी, पदमपुरा सेजुवाल दिदी लगायत हामी 3-4 जना त्यहाँ देउसी खेल्न गयौँ।
हजुर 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 हजुर
सिर्जना परियार दिदी देउसी खेल्न गयौँ।
हजुर
त्यसपछि अनि त्यहाँ मैले अब देउसीमा अब भट्याएर गाइन्छ यताउता, अब दान माग्नेदेखि सबै हुन्छ नि त, दोहोरीबाटै गाइन्छ नि त।
हजुर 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 हजुर
अब त्यो गाएको देखेर अनि त्यहाँको त्यो होटल व्यवसाय अध्यक्ष दाईहरू, त्यसपछि यता चक्र घरती दाई हुनुहुन्थ्यो होइन त्यहाँको, सहसचिव हुनुहुन्थ्यो क्या दाइ।
हजुर
अनि उहाँहरूले एकदमै बाबु तिमीले राम्रो गाउँछौ, काठमाडौँ जानुपर्छ, तिमी दोहोरीमा काम गर, के गर्छौ, पढाइ पनि ध्यान दिँदै गर, दोहोरीतिर पनि लाग, आफ्नो जीविकोपार्जन हुन्छ भनेर कुरा गर्नुभयो मलाई।
हजुर। हजुर।
अनि जान त खोजेको दाइ, चिनजान के अरे उता चिनेको कोही छैन भने मैले।
हजुर।
अनि तिमी काठमाडौँ जाऊ, अनि म त्यहाँको होटल व्यवसाय अध्यक्षलाई भनिदिन्छु भन्नुभयो चक्रवर्ती दाइले।
हजुर। हजुर।
उहाँलाई एकदम सम्मान गर्न चाहन्छु। आज उहाँले यो अवस्थामा आउनुको लागि पनि चक्रवर्ती दाइको एकदम हात छ क्या मेरो।
हजुर।
अब उहाँले काठमाडौँमा यो व्यवस्थापन नगरिदिएको भए म यहाँ आउँथेन होला, अथवा कतै जान्थेँ होला, अथवा विदेश जान्थेँ होला नि त।
हजुर। हजुर। हजुर।
अब हामीलाई त थाहा थिएन नि त, हामीले एकदम दुर्गम ठाउँको मान्छे, अब हाम्रोतिरबाट यस्तो क्षेत्रमा कोही पनि हुनुहुन्न नि त।
हजुर। हजुर।
त्यही भएर अब यहाँ आउनलाई पनि धेरै गाह्रो थियो क्या।
हजुर।
अनि उहाँ दाइले अनि त्यसपछि अनि म काठमाडौँ आइसकेपछि अनि दाइलाई सल्लाह गरेर म काठमाडौँ आएँ।
हजुर।
अनि पहिला त भागेर आएको दुई तिनचोटि, अन्तिममा चाहिँ एल्बम निकाल्छु भनेर दाइलाई न्यु पारेर आएको, यहाँ बस्ने न्यु पारेर।
हजुर। हजुर।
अनि त्यसपछि अनि यहाँ आइसकेपछि अनि यहाँको होटल व्यवसायको अध्यक्ष दाइसँग कुरा गरिदिनु भयो।
हजुर।
अनि त्यसपछि चाहिँ बल्ल अनि दोहोरीमा अनि सेटल भएको।
ओके, कतिको गाह्रो रहेछ कलाकार बन्नलाई?
हजुर, एकदम गाह्रो, देख्नेलाई वा हो कलाकारको जिन्दगी जस्तो वा भनिन्छ नि त होइन, त्यो वा हुनलाई धेरै गाह्रो छ क्या एकदमै।
हजुर हजुर।
हरेक कुरामा अब मान्छेले कसैको हेर्ने दृष्टिकोण पनि नराम्रो हुन्छ, त्यो स्वाभाविक हो, उहाँहरूले नबुझेर भन्नु स्वाभाविक हो होइन।
हजुर। हजुर।
हामीले बुझाउन सक्यौँ भने अब उहाँहरूले बुझ्ने हो, यदि कोही त बुझाउन खोज्दा खोज्दा पनि नबुझ्ने हुनुहुन्छ क्या कतिपयजना होइन।
हजुर। तर कसैले त भन्छ नि त कलाकार भनेको रङ्गिन संसार हो, कलाकार बन्नको लागि त एकदमै तडक भडक एकदम हुन्छ नि, सबै कुरा पुग्या जस्तै हुन्छ, एकदम फ्री हुन्छ, काम गर्नु पर्दैन, गाए पुग्छ नाचे पुग्छ भन्नेहरू पनि छन् नि, त्यस्तालाई के भन्नुहुन्छ?
भन्नलाई त सजिलो हुन्छ नि त जे कुरा पनि, उहाँहरू एकछिन त्यो हाम्रो ठाउँमा आएर हेरेपछि बल्ल थाहा हुन्छ क्या होइन।
हजुर।
सङ्घर्ष भन्ने कुरो त्यत्तिकै, पैसा भन्ने कुरो त्यत्तिकै आउँदैन क्या होइन, कहीँ पनि त्यत्तिकै आउँदैन नि त।
हजुर।
हाम्रो प्रतिभा होला, प्रतिभालाई मन पराउनु होला आफ्नो ठाउँमा छ, तर त्यो प्रतिभालाई बनाउनको लागि पनि त धेरै मिहिनेत छ नि त हाम्रो होइन।
हजुर।
हजुर
होइन, भन्नेले त धेरै भन्छन् नि, अब ड्रेसअप त्यस्तै गरेको हुन्छ होइन, उसलाई केही समस्या छैन होला, केही प्रब्लम छैन होला भन्ने टाइपको पनि अब सोच्छन् मान्छेले होइन।
हजुर, हो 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 हो, देख्नेलाई चाहिँ त्यस्तो लाग्छ, भोग्नेलाई चाहिँ गाह्रो हुन्छ कि।
होइन, अब महिलाहरूको कुरा गर्ने हो भने अब धेरैसँग घुलमिल हुन्छ, केटाहरू पनि धेरैसँग घुलमिल हुन्छ, त्यहाँनिर चाहिँ माया प्रेममा धेरै पर्छन्, धेरै केटीहरू खेलाउन पाइन्छ, केटाहरू धेरै खेलाउन पाइन्छ भन्ने टाइपको कुराहरू पनि गर्छन्, यसलाई कसरी लिनुहुन्छ?
हजुर, होइन होइन, यस्तो हो कि मान्छेको त्यो सोचाइमा भर पर्ने कुरा हो होइन।
हजुर।
हर ठाउँमा माया प्रेम भन्ने कुरो त हर ठाउँमा हुन्छ नि त होइन।
हजुर। हजुर।
यो क्षेत्र भनेको के हो भने अलिक देखिने हुनाले मान्छेले त्यसलाई धेरै देख्ने हुनाले अब यही यहाँको मात्रै फलो गर्ने हो कि, नत्र माया प्रेम एकअर्कालाई मन पराउने आदान प्रदान जहाँ पनि हुन्छ नि। कलेजमा पनि विद्यार्थीसँग विद्यार्थी टाइममा पनि हुन्छ, अफिस टाइममा पनि हुन्छ, जुन जता पनि हुन्छ नि, त्यो त पर्सनल लाइफ हो नि त आफ्नो, जता पनि हुन्छ।
हजुर। ओके, ल दोहोरी अहिले फोहोरी भयो भनेर पनि भन्छन् होइन, धेरै ठाउँमा चाहिँ लाइभ दोहोरीले एकदमै नराम्रो विकृति फैलायो भन्ने पनि छ होइन।
हजुर हजुर हजुर, हो,
तपाईँले चाहिँ कस्तो खालको गीतहरू गाउनुहुन्छ, कस्तो खालको हुन्छ नि सिचुएसन अनुसार गाउनुहुन्छ कि कस्तो खालको तपाईँले?
हजुर। कहिले कसो अब त्यो सिचुएसन अनुसार पनि हुन्छ, कहिले कसो हुनु एउटा कुरा हो, सधैँ त्यस्तो गाउनु राम्रो पनि होइन।
हजुर।
हामी अब दोहोरी क्षेत्रलाई जोगाउनु पनि पर्छ, सबै आमा बुवा फ्यामिलीसँग बसेर सुन्ने खालको गाउन पर्छ।
हजुर। निकै छाडा भयो भनेर पनि भन्छ नि अहिले।
मलाई हो कतिपयको अब भयो जस्तो लाग्छ मलाई है। मै पनि अब सिक्ने क्रममा छु, म त्यस्तो जान्ने त छैन अब जस्तो लाग्छ मलाई पनि, यो अलि शब्द नभनिदिए भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर। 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 हजुर।
कहिले कसो अब आउनु स्वाभाविक हो, तर सधैँ त्यस्तै गाउनु राम्रो होइन।
हजुर।
हजुर,
पर्याय तपाईँले पनि गाउनुहुन्छ कि हुन्न आइपऱ्यो भने?
अब चाहिँ म सुरु सुरुमा नथाहा पाएर गाइयो होला कहिले कसो होइन, कहीँ भनियो होला।
हजुर।
अब चाहिँ बरु त्यो शब्दलाई त्यसको सट्टामा अरू भन्छु होला जस्तो लाग्छ अहिले चाहिँ।
ए ओके।
अब अलि बुझ्ने भयो नि त पहिलाभन्दा।
हजुर। ल ओके, हामी अन्त्यमा छौँ होइन।
हजुर
अब पक्कै पनि साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, लागिराख्नु भएको छ होइन निरन्तर रूपमा चाहिँ, यो कहिलेसम्म जीवन रहन्जेलसम्म हो?
हजुर, एकदमै मलाई विदेश जानलाई धेरै घरतिरबाट एकदम प्रेसर छ होइन, तर म चाहिँ कसैको कुरा नसुनेर म जेसुकै होस् मलाई भगवान् दिएको वर हो, म यतै लाग्छु भनेर लागिरहेको छु के अरे।
हजुर। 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 पैसा कमाउनु भयो होला नि धेरै, बोराको बोरा।
पैसा त अब बोराका बोरा छ के अरे, अब यो लकडाउनमा खान पर्ला।
हजुर, खाने बस्ने होइन, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर, ठिकै छ, म जति कमाइ छ मेरो, जति जे छ म त्यसैमा सन्तुष्टि छु। मेरो बुवा आमालाई अलिअलि मैले सकेको पुर्याएकै छु होइन, म त्यहीमा सन्तुष्टि छु।
हजुर।
अब भोलिको दिनहरूमा हेरौँ, राम्रो हुँदै जानेछ अवश्य पनि होला पनि, त्यही आश गरौँ, त्यही हो।
हजुर। हजुर। के के प्लान छन् अब? अब हुन त लकडाउन चलिरहेछ होइन, नेपालको स्थिति नै त्यस्तै छ, के के छन् योजनाहरू त हुन्छन् नि?
हजुर हजुर हजुर, योजनाहरू अब त्यही त हो नि, अब गीत रेकर्ड गरेर बजारमा ल्याउने योजनाहरू त छन् के अरे, अब यो लकडाउनले गर्दा त्यस्तै चकनाचुर भइरहेछ।
हजुर। हजुर। ओके, सपनालाई पुरा गर्न त धेरै मान्छेको चाहनाहरू हुन्छ अरे, तर कति त पुरा हुँदैनन् अरे नि।
हुँदैनन् भन्छन्, अब भए नि भए नभए नि क्या अन्त नि।
ओके, ल ठिक छ। अब चाहिँ हामी अन्त्यमा छौँ, एउटा गीत सुन्छौँ अनि त्यसपछि बिदा हुन्छौँ।
हजुर।
कुन गीत गाउनु?
तिमी मेरो हुने पो हौ कि नाइ, हुने पो हौ कि नाइ, मनमा त छौ भाग्यमै छौ कि नाइ, भुल्न सक्ने हो कि होइन खै। जुनी काट्ने कोसँग हो कोसँग मन चाहिँ बस्यो माया तिमीमै। जुनी काट्ने कोसँग हो कोसँग मन चाहिँ बस्यो माया तिमीमै। धन्नै भावुक भएको।
निकै नै है, निकै नै मिठो आवाज रहेको छ। अब चाहिँ हामी अन्त्यमा छौँ होइन। पक्कै पनि हामीले धेरै कुराहरू गऱ्यौँ होइन, भित्रको कुराहरूदेखि लिएर साङ्गीतिक कुराहरू गऱ्यौँ।
हजुर हजुर
अन्त्यमा केही छ मैले छुट्याएका अथवा तपाईँलाई भन्नुपर्ने केही छ?
हजुर, मलाई त्यस्तो केही लाग्दैन, जे सोध्यो त्यही भनिदिने हो।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई हेरेर अथवा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभएकोमा।
हजुर
मनपर्छ भने यहाँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर
यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि आउनेछ, माया गरिदिनु होला।
हजुर। हस् आदरणीय दर्शकवृन्द, आज चाहिँ हामीसँग कुराकानी गर्नको लागि चाहिँ लोक तथा दोहोरी गायक टेकराज भण्डारी हुनुहुन्छ, जोसँग चाहिँ म कुराकानी गरिरहेको छु। पक्कै पनि तपाईँहरूलाई राम्रो लाग्नेछ भन्ने आशासहित हामी दुवैजना चाहिँ हजुरहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।